हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष लिङ्ग्विस्टिक सब्जेक्टको Understanding Basic of Language, Sign and Semiotics अन्तर्गतको पनि Living Language: An Introduction to Linguistic Anthropology, written by A. Laura, 2014 सम्बन्धी जानकारी लिएर आएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। Living Language: An Introduction to Linguistic Anthropology, A. Laura, 2014. Language is a vehicle of culture. Word आफैले सिम्पल वर्ड मात्रै रिप्रेजेन्ट गर्दैन, यो सोसियल्ली चार्ज हुन्छ। जस्तै भतुवा भन्यो भने भात खाने कल्चर जहाँ छ त्यहाँ मात्र यसको मिनिङ बुझिन्छ। चाउमिन, ब्रेड, पिज्जा वा बर्गर खानेले बुझ्दैन। यसको अर्थ सम्पूर्ण वर्डको टेस्ट अफ प्रोफेसन हुन्छ। टेस्टलाई पियरे बुर्दोले डिस्टिङसन नामक किताबमा राम्ररी उल्लेख गरेका छन्। आम मानिसले ल्याङ्ग्वेजलाई कम्युनिकेसनको मिडियम भन्छन्, तर बाख्तिनका अनुसार यो सोसियल्ली एम्बेडेड प्र्याक्टिसेस हो। एभ्री सोसियल इन्टरेक्सन ल्याङ्ग्वेजद्वारा, चाहे त्यो स्पोकन होस् वा रिटन होस् अथवा भर्बल होस् अथवा नन भर्बल होस्। यहाँ यस आर्टिकलमा तिनवटा इक्जाम्पल्सहरू दिएको छ। पहिलो इक्जाम्पलमा स्कुलको इक्जाम्पल दिएको छ। उक्त इक्जाम्पलमा अरू बेला स्टुडेन्टले झुटो बोल्दा टिचरहरूले कुट्थे भने स्किट पर्फर्म गर्ने दिन चाहिँ "You are the role model, त्यसैले ड्रग्स लिन्छौ भनेर कसैले सोध्यो भने लिँदैनौ भन्नु" भनेर ढाँट्न सिकाइएको छ। दोस्रो इक्जाम्पल अमेरिकाको इक्जाम्पल हो। पपुवा न्युगिनीको तायाप जातिको, टिआइएआइपी, टाइयाप जातिको ल्याङ्ग्वेज लसको कन्सेप्टलाई यहाँ लिइएको छ। यस जातिको भाषा लस हुनुका कारण 8 वर्ष मुनिका बच्चाहरूसँग भाषाको प्यासिभ नलेज पनि छैन भनिएको छ र त्यहाँका मानिसहरू आफै आफ्नो भाषा बोल्न नचाहेको कुरा यस आर्टिकलमा गरिएको छ। त्यो रिमोट भिलेज भएकाले त्यहाँ हेजेमनी, डोमिनेन्स आदि केही पनि छैन। अहिलेको समयमा अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन तथा मोडर्न एजुकेसनको कारण भाषा लस भयो भनिन्छ, तर त्यहाँ अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन जस्ता कुराहरू केही पनि छैनन्, तर पनि त्यहाँ ल्याङ्ग्वेज लस भएको छ। त्यसपछि अर्को उदाहरण नेपाली केसको दिएको छ। 1993को फेब्रुअरीमा जुनी गाउँ नेपालमा राइटरले एटेन्ड गरेको एउटा वेडिङ पार्टीको प्रोसेसको बारेमा यहाँ बताइएको छ। ब्राइड इन्द्रेणी कुमारी र ग्रुम खिम प्रसादको कुरा गरिएको छ। खिम प्रसादले रिचुअलको क्रममा रुमालमा चिउरा माग्दा तपाईँ भनेर सम्बोधन गर्दा इन्द्रेणी कुमारीले थोरै मात्र दिएको छ। त्यसपछि तिमी भनेर सम्बोधन गरेर माग्दा पनि थोरै मात्रै दिएकी छ र अन्त्यमा तँ भनेर सम्बोधन गरेर माग्दा, इनफ्याक्ट अलि हप्काएर माग्दा सबै चिउरा ग्रुमको रुमालमा हालिदिएको मगर जातिको विवाहको रिचुअलको बारेमा बताइएको छ। यस प्रकार यस एक्जाम्पलमा मेल एन्ड फिमेलको सोसल स्ट्याटसको कन्सेप्ट लिएको छ। लिङ्ग्विस्टिक एन्थ्रोपोलोजीले ल्याङ्ग्वेजहरू कसरी डिफ्रेन्ट टाइपले सोसियली चार्ज हुन्छ भन्ने कुरा देखाउँछ। ल्याङ्ग्वेज ट्रान्समिसनमा कसरी जेनेरेसन ब्रेकको कन्सेप्टलाई अनकन्सियसली डेलिभर गरेको छ भन्ने कुरा तेस्रो एक्जाम्पलमा ल्याङ्ग्वेज कसरी सोसियल स्ट्याटस अनुसार डिफ्रेन्ट तरिकाले पर्फर्म हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। यसरी क्लास, जेन्डर जस्ता डिफ्रेन्ट एस्पेक्ट्स आएका छन्। ल्याङ्ग्वेज झुटो बोल्दाखेरि वा अनस्पोकन ल्याङ्ग्वेज गरिरहँदाखेरि र तँ, तिमी, तपाईँ भन्दाखेरि कसरी प्रोफेसन अनुसार, जेनेरेसन अनुसार, कन्टेक्स्ट अनुसार सोसियली हुँदो रहेछ भन्ने कुरा यहाँ दर्शाइएको छ। त्यसै गरी ल्याङ्ग्वेज टोनमा पनि म्याटर गर्छ भन्ने कुरा पनि बताइएको छ। अनि ल्याङ्ग्वेजले कम्युनिकेसन मात्र दिँदैन, एउटा क्लास स्ट्याटस पनि दिन्छ, एउटा आइडियोलोजी पनि दिन्छ। त्यसकारण शब्द वा ल्याङ्ग्वेज प्रयोग गर्दा हामीले कम्युनिकेट मात्रै गरेका हुँदैनौँ। यसलाई नै socially culturally charged life of a language and words भनिन्छ। हामीले ल्याङ्ग्वेज वा वर्ड्स बोलिरहँदा कन्टेन्ट वा म्यासेज मात्रै कम्युनिकेट गरिरहेका हुँदैनौँ। At the same time socio cultural र पोलिटिकल इस्युजहरू पनि कम्युनिकेट गरिरहेका हुन्छौँ। माथिका तिनवटा इक्जाम्पल्सहरूमा समाजमा टिचर र स्टुडेन्ट्सको वा फर्स्ट जेनेरेसन र थर्ड जेनेरेसन वा हस्बेन्ड र वाइफ बिचको इक्जाम्पलमा आफ्नो ल्याङ्ग्वेज नबोल्दा बोलेनन्, सक्यो भन्ने कुरा हुनुपर्ने, तर त्यसो भएन। त्यसलाई ल्याङ्ग्वेज लस भनियो। ल्याङ्ग्वेज भनेको 500 वा 1000 वर्षको प्र्याक्टिस गरेको नलेज हो र ल्याङ्ग्वेज लस हुनु भनेको 500 वा 1000 वर्षको प्र्याक्टिसबाट प्राप्त नलेज लस भएको हो। At the same time society disperse भइरहेको हुन्छ। ल्याङ्ग्वेज भनेको नलेज हो अनि मिसेल फुकोका अनुसार नलेज भनेको पावर हो। दुर्गम ठाउँहरूमा पनि ल्याङ्ग्वेज लस हुँदो रहेछ, जबकि त्यहाँ अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन र एजुकेसन जस्ता कुराहरू हुँदैनन्। त्यस्ता ठाउँमा ल्याङ्ग्वेज लस हुनुको कारण language shift, migration, language contra हुन सक्छ। अहिलेको जेनेरेसन बढी जसो युरोपियन कन्ट्रिजहरू जानुको कारण इङ्ग्लिस ल्याङ्ग्वेजमा सोसियल पावर देख्नु र इङ्ग्लिस स्पिकरको कल्चरल भ्यालुज देख्नु हो, तर यो डिरेक्टली नभएर इन्डिरेक्ट छ। उदाहरणको लागि एउटा सानो इङ्ग्लिस मिडियम स्कुलले इङ्ग्लिस स्पिकरलाई जान्ने व्यक्ति हो भन्ने खालको कल्चरल भ्यालु बनाउँदैछ। त्यस किसिमको सेप दिएर त्यो सोसियल पावर जेनेरेट गर्दैछ। हामीले बोलेको ल्याङ्ग्वेजले कल्चरल भ्यालु प्रेजेन्ट गर्छ र सोसियल पावर जेनेरेट गर्छ। सोसियल पावर भनेको सोसियल क्यापिटल हो। यो हेर्दा देखिँदैन तर पर्फर्म गर्छ। सोसियल क्यारेक्टरिस्टिक्स र सोसियल भ्यालुजहरू बोकेर आएको हुन्छ। चम्स्कीले हामीसँग निटिङ स्किल छ, हामी ब्रेनमा ल्याङ्ग्वेज निटिङ गर्छौँ। ल्याङ्ग्वेज जान्दा हामीले क्याट र म्याट बुझ्नुपर्छ, किनकि हामीसँग निटिङ स्किल छ, अर्थात् त्यसलाई बुन्न सक्ने, त्यसलाई तानाबाना मिलाएर भन्न सक्ने दक्षता छ। ल्याङ्ग्वेज हामीले निटिङ गरेको हो भनेका छन्। हामी आफैले निटिङ गरेको मात्र होइन, अरूले निटिङ गरेको ल्याङ्ग्वेज हामी सिक्न पनि सक्छौँ। ल्याङ्ग्वेज एक्विजिट र निटिङ गरिन्छ, अर्थात् प्राप्त गर्ने र आफैले बनाउने काम गरिन्छ। प्राप्त भन्नाले यहाँ आर्जन गर्ने भनेर बुझौँ। आफूले निट गरेको ल्याङ्ग्वेज इन्टरप्रेट हुन सक्छ। कुनै व्यक्तिले जन्मदै ग्रामर तथा साउन्ड पढेको वा जानेको हुँदैन। उसले अनकन्सियसली सुनेर आफै निट गर्छ अथवा बुन्ने काम गर्छ। कसैले यसरी बोल भनेको हुँदैन। यसरी चम्स्कीले ल्याङ्ग्वेज निटिङ र एक्विजिट गरिन्छ भनेका छन्। यसरी निटिङ तथा एक्विजिट गर्दा जेन्डर तथा क्लासलाई रिप्रेजेन्ट गर्छ। हाम्रा पुर्खाहरूले निटिङ गरेका ल्याङ्ग्वेजलाई हामीले क्यारी अन तथा रिप्रोड्युस गरिरहेका छौँ। एउटा मान्छेले भाषा उसले आफै सिकेको र बोलेको कारणले हामी उसको आइडेन्टिटी र पर्सनालिटी डिफाइन गर्छ। भाषाले कम्युनिकेसनको काम मात्रै नगरेर सोसियल निटिङ गर्ने काम पनि गर्छ। चोम्स्की र सस्युरले ल्याङ्ग्वेजलाई ल्याङ र प्यारोल गरी दुई भागमा विभाजन गरेका छन्। ल्याङले कम्पिटिसन र प्यारोलले पर्फर्मेन्सलाई बुझाउँछ। जस्तै जसले इङ्ग्लिस बोलेर राम्रो जागिर पाउँछ वा कुनै राम्रो ठाउँमा पुग्छ अनि कसैले नेपाली बोलेकै कारण र इङ्ग्लिस नजानेको कारणले त्यस्तो जागिर पाउँदैन वा कुनै राम्रो ठाउँमा पुग्दैन भने त्यसको सोसियल पावर के जेनेरेट भयो भने इङ्ग्लिस बोल्नु चाहिँ राम्रो र जान्ने व्यक्तिमा काउन्ट हुनु ल्याङ्ग्वेजको फङ्सन हो। ल्याङ्ग्वेज ट्रान्सफर हुनु भनेको नलेज तथा प्र्याक्टिस ट्रान्सफर हुनु हो, पावर तथा भ्यालुज ट्रान्सफर हुनु हो। ल्याङ्ग्वेजमा पावर, कम्पिटेन्सीका कुराहरू र एक्जिस्टेन्सका कुराहरू पनि आउँछन्। त्यसकारण ल्याङ प्यारोल थाहा पाउनुपर्छ। मान्छेसँग निटिङ एक्विजिसन डिभाइस हुँदो रहेछ, त्यो भनेको के हो भन्ने थाहा पाउनुपर्छ। त्यसरी नै फोनोलोजी, फोनेम्स, मोर्फोलोजी अर्थात् internal structure of the word थाहा पाउनुपर्छ। त्यसै गरी सिन्टेक्स अर्थात् रुल थाहा पाउनुपर्छ। त्यो ल्याङ्ग्वेज कसरी बनेको छ भनेर त्यसको ग्रामेटिकल रुल थाहा पाउनुपर्छ। सिमेन्टिक थाहा पाउनुपर्छ। कहिलेकाहीँ वर्डको अर्थ हुन्छ भने कहिलेकाहीँ सेन्टेन्सको अर्थ हुन्छ। त्यसमा पनि भर्बल र राइटिङमा डिफरेन्स हुन्छ। एवं रीतले प्र्याग्मेटिक अर्थात् the study of language थाहा पाउनुपर्छ। लिङ्ग्विस्टिकभित्र ल्याङ्ग्वेज जस्तो छ त्यो किन त्यस्तो छ र के कारणले हुन्छ भन्ने कुराहरू स्टडी गरिन्छ। भाषाको विविधता, सिङ्गुलर, प्लुरल, त, तिमी, तपाईँ, म, हामी, ऊ, त्यो, उहाँ, वहाँ जस्ता शब्दहरूको मिनिङ, भ्यालु डिफ्रेन्ट हुन्छ। जस्तै अरूको लागि मामा भनेको मामा मात्रै हो भने गुरुङ वा तामाङको लागि मामा भनेको ससुरा हो। सबै ठाउँमा मामाको मिनिङ एउटै हुँदैन। लिङ्ग्विस्टिक डाइभर्सिटी र कल्चरल डाइभर्सिटी भनेको यही हो। यसलाई लिङ्ग्विस्टिक एन्थ्रोपोलोजी भनिन्छ।
हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र एन्थ्रोपोलोजीसँग सम्बन्धित यस्तै किसिमका जानकारी लिनको निमित्त मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।